मैले यो निर्वाचनलाई अवाञ्छित तर अपरिहार्य निर्वाचन भन्दै आएको छु। यसका केही कारण छन्, त्यसको व्याख्यामा म जान्न। म अहिले कुरा गर्न खोजेको कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको सङ्कटको कुरा हो। खास गरी गएको 10 वर्षमा हामीले दुईटा ठूला अवसरहरू गुमाइसकेका छौँ। एउटा 74 सालमा हामीले संसदीय शक्ति जुन थियो त्यो चाहिँ हामीले गुमाएका छौँ र त्यसको कारण खोज्दाखेरि धेरै केही कारण छैन। त्यसमा कमरेड ओलीजीको अप्राकृतिक भनेको मान्छेमा हुन नहुने, त्यो ठाउँमा बसेको मान्छेमा हुन नहुने त्यो महत्वाकांक्षाका कारणले गर्दाखेरि हामीले त्यो अवसर गुमायौँ। त्यो अवसर नगुमाएको भएदेखि हामी लोकतान्त्रिक स्थिरताका साथ मुलुकले विकास गर्न सक्ने त्यो बाटोमा अगाडि जान्थ्यौँ। मैले यहाँ लोकतान्त्रिक स्थिरताका साथ भन्नुको यो शब्द प्रयोग गर्नुको के अर्थ छ, केही अर्थ छ। त्यो के हो भने हाम्रो इतिहासमा हामी लोकतन्त्र हुँदा अस्थिरता रहिरहने, स्थिरता हुँदाखेरि लोकतन्त्र नरहने, यो खालको हाम्रो ऐतिहासिक एउटा दुष्चक्रबाट चाहिँ हामी गुज्रेर आएका छौँ। हामीले यसलाई ब्रेक गर्थ्यौँ र समृद्धिको एउटा बाटोमा हामी अगाडि जान्थ्यौँ। त्यो चाहिँ हामीले गुमायौँ। त्यो असाधारण अवसर हामीले कम्युनिस्ट आन्दोलनका तर्फबाट मुलुकले एउटा ठूलो अवसर गुमायो। दोस्रो अवसर चुनौतीपूर्ण थियो। त्यो चुनौतीलाई अवसरमा परिणत गर्ने एउटा अवसर हामीलाई थियो। त्यो भनेको अस्ति भदौमा यो 23-24 को प्रदर्शन र यो विध्वंस पछाडि हामीले त्यसबाट सोच्नु पर्थ्यो, त्यसबाट शिक्षा लिनु पर्थ्यो। मुलुकले भोगेको त्यो विध्वंसबाट हामीले शिक्षा लिनु पर्थ्यो। त्यसको अर्थ हामीले अब यसलाई पुनर्गठन गर्छौँ, हाम्रो इतिहासमा रहेका कमी कमजोरीहरूलाई हटाएर अगाडि जान्छौँ भनेर हामीले त्यो सङ्कल्प गर्नु पर्थ्यो। र खास गरी कमरेड ओली र कमरेड प्रचण्डका प्रयोगहरू जुन लगातार असफल हुँदै गइराखेका छन्, एकपछि अर्को उहाँहरूका प्रयत्नहरू असफल भइराखेका छन्, यसबाट शिक्षा लिनु पर्थ्यो र उहाँहरूले छोडिदिनु पर्थ्यो। त्यसो गर्न सकेको भएदेखि हामी यो आन्दोलनलाई पुनः परीक्षाको अवसर थियो भन्छु मैले चाहिँ। हामीलाई 74मा हामीले जुन गल्ती गरेका थियौँ त्यो परीक्षामा हामी असफल भइसके पछाडि चाहिँ हामी पछिल्लो परीक्षा दिने एउटा ठाउँमा हामी थियौँ। तर त्यो चाहिँ त्यो पनि हामीले उपयोग गर्न सकेनौँ। दुर्भाग्यले हाम्रो नेताहरूको सत्ताको कुलत त्यो विध्वंसले पनि छुटाउन सकेन। र कमरेड प्रचण्ड, कमरेड माधव नेपाल जो आफै सङ्कटग्रस्त हुनुहुन्थ्यो, उहाँहरूले एउटा स्टन्टबाजी गर्नु।